फाइनली हामी सेउलीबाङ गाउँ आइसकेको छौँ। हेर्ने हो सेउलीबाङ गाउँ। वाउ, नौबहिनी गाउँपालिका प्युठान वार्ड नम्बर 1। हाम्रो बहादुर दाईको घर यतै छ। हेलो हेलो नमस्ते सबैजनालाई, it's me Yuvraj Thapa Magar फेरि पनि आयो लास्ट बचाएर। आफ्टर लङ टाइम हामीले चाहिँ भ्लग बनाउँदैछौँ। आज हामी जाँदैछौँ एकदम हाम्रो गाउँठाउँको एकदम चर्चित ठाउँ जे होस् है, नौबहिनी गाउँपालिकाको वार्ड नम्बर 1 सेउलीबाङ भन्ने ठाउँमा ठुलो गाउँ जाने बस्ने, भोलि ताल परे माथि कोठीभरि निस्किने, सकेन भने चाहिँ बस्ने हो, त्यही बस्ने हो। अनि म इमर्जेन्सीमा हामी हिँडिहाल्यौँ। अघिसम्म केही प्लान थिएन, बिहानभरि दाउरा सौरा गरियो। अहिले चाहिँ ठ्याक्क पारामा जल्दी है, अब सेतो पारामा हामी माथितिर जान्छौँ, हेरौँ है। यहाँ पुलघाट भन्ने ठाउँमा आइयो। यहाँ अब यहाँ हुन्छ खोलाको तराई। म झर्नुपर्छ कि परेन? परेन होला नि। ल मेरो राइडर भाइलाई चाहिँ मैले बोकेर हिँडिसकेको छु। अब हामी ए त्यस्तो हुन्छ गाउँघरको तराई। जुत्ता भिजेछ नि दाजुभाइहरू यार। केही छैन जुत्ता भिजे पनि। ल इन्ट्रोड्युस गराउन भुलेछु, मेरो भाइ पनि छ मसँग अहिले, आशिष गएको है। अब हामीहरू धेरै छौँ यहाँ। फेरि हाम्रो कसको बाइक हो यो? अच्छा, ल ठिक छ। मेरो आशिष भाइको साइड पनि यतै छ। फेरि कामसाम हेर्छ केटोले आजकल। अब भिजिहाल्यो। यहाँको बाटो चाहिँ एकदम तीव्र गतिमा के के यो ग्राभलिङ हुँदैछ होइन, ग्राभलिङ हुँदैछ। ठिक छ, राम्रै हो। पहिला हामी चाहिँ यो बाटो चाहिँ मजाले हिँड्यो दाजुभाइहरू, भारू बोकेर आलु बोकेर है। अहिले चाहिँ बाइकको पछाडि यसरी बसेर हिँड्न पाइएछ। अब मैले पनि चलाउनु हुन्थ्यो, फेरि यसरी भिडियो बनाउनु पर्छ। हाम्रो त्यो अर्को सानो क्यामेरा स्यामेरा छैन, नत्र भए चाहिँ म अगाडि चलाउँथेँ होला। पछाडि बस्ने मजा लाग्छ यार, चलाउनु थालेपछि 10-15 वर्ष त भन्दा भयो, 7-8 वर्षपछि यार बाइक चलाउँदा चलाउँदा हातै दुख्छ यार। त्यही भएर भाइले चलाए यो एकदम राम्रोसँग लगेर जान्छ मलाई सेउलीबाङ होइन। उसको काम चाहिँ यता बिचमा छ, त्यही पनि फेरि भोलि आउनु जान्छौँ हामी सेउलीबाङ, भोलि फर्किँदा उसलाई यतै छोडेर आउँछु। अब यहाँ के के काम भइरहेछ हाम्रो बाटोमा हेर्नुपर्छ दाजुभाइहरू। ओइ सबैजनाले यस्तो भारीहरू बोकिरह यिनीहरूले, गाडीमा पुरा लोडेड छ आम्मामा। तर सेउलीबाङ जानसम्म हामी चिनिँदैनौँ जस्तो लाग्यो यार दाजुभाइहरू। हो, मलाई त लाग्यो कि मैले लुगा नि एक किलो मात्र हालेछु, एक्स्ट्रा लुगै हालेको फेरि है। भोलि गएर माथि गएर सेउलीबाङमा आफन्तीहरूले चिनेनन् भने मलाई होइन आपत पर्छ नि। ल हेरौँ दाजुभाइहरू, हाम्रो घरदेखि चाहिँ सेउलीबाङ कति घन्टामा हामी पुग्छौँ भनेर होइन। अहिले चाहिँ सेटोपारामा कति भएको छ, एक हप्तासम्म मतलब भनेपछि हामी हिँडेर एकदम 1:10तिर। आज त कसम ल हो, बास यति भएपछि भयो। नेपाली क्रिम मैले बुझिसकेँ मेरो भविष्य। म सेउलीबाङ जानेसम्म चिन्दिनँ होला यार। केही छैन, रमाइलो रमाइलो हुन्छ यार यस्तो बाटोमा होइन। यो पारामा छ नि बाटो पनि, स्पिकर नलिएर आइएछ।
ल दाजुभाइ, म फेरि रमाइलो गर्ने मान्छे, गीत त बजाउनै पर्छ। यतातिर चाहिँ भइरहेको छ है ग्राभेलिङ होइन, यता कम्प्लिट भएको फाइनल गर्ने यसमा। ल ठिक छ। यताबाट चाहिँ हाम्रो यतापट्टिको हो, यो 3 नम्बर वाडा भएको होइन, नौबहिनी गाउँपालिकाको 3 नम्बर वाडा। यो ठाउँ हाम्रो बहादुर दाईको घर यतै छ, बोक्सी डाँडा। ल ठिक छ। यताको काम चाहिँ ल फाइनल भइसक्यो रहेछ दाजुभाइहरू। अब चाहिँ मजै आउने भयो लगभग होइन। हामीलाई चाहिँ यहाँ बाटो चाहिँ एकदम ठिक छ अहिलेलाई चाहिँ। अब बर्खामा के गर्छ भन्ने कुरो हो। आहा, ठिक छ।
हाल्न बाँकी छ क्या अब किलोमिटर, अनि त्यो टर्निङमा हुन्छ नि, एरोहरू हुन्छ नि, एरोहरू।
ल ठिक छ। हामी चाहिँ अहिले सेउलीबाङको बाउला खोलामा आइपुग्यौँ दाजुभाइहरू। अब बाउला खोलाको अवस्था यस्तो छ, मोबाइल फेरि झर्न सक्छ, पकरौँ होइन। अहिले सक्स लगाएर आइछस् फेरि केटोले। दामी। वाउ, ठोक्यो यार, केही छैन। यस्तो भएर रहेछ यहाँ त है। ठिक छ, ठिक छ। दामी। हामी लगभग यो सरुमामा छौँ हामी। ल ठिक छ। सर पानी पर्ला जस्तो गर्यो दाजुभाइहरू। यो चाहिँ हाम्रो सरुमा रहेको छ। फाइनल्ली हामी आइपुगेको छौँ अब ठुलो गाउँ दाजुभाइहरू। चटपारामा छिटै आइयो जे होस् यार है। मौसमले चाहिँ च्यालेन्ज हानेकै हो, आज एक प्याक बन्छ होला, हेरौँ। फाइनल्ली हामी सेउलीबाङ गाउँ आइसकेको छौँ। हेर्ने हो सेउलीबाङ गाउँ। वाउ, नाइस छ यार। अब भोलि चाहिँ हामी माथि चढ्ने हो, माथि हो माथि। ल यस्तो छ यहाँको माहौल। एकछिन अहिले हुन्छ, एकछिन लिनुपर्छ ल। ए सेउलीबाङ आएको, पानी पर्यो पानी। आज झरी मनाउनको लागि हामी सेउलीबाङ आइपुग्यौँ। अब सेउलीबाङमा हेरौँ, पानी परिरहेछ, अब रमाइलो चाहिँ गर्नुपर्छ भन्ने हाम्रो लागिरहेछ। ए सेउलीबाङ आएको, पानी पर्यो हजुरहरू, के गर्नु, यस्तो छ है पानी। ल गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ ट्रकको बारेमा हिजो आउँदा आउँदै पानी पऱ्यो दाजुभाइहरू होइन। सेउलीबाङ आइसकेपछि हामी फेरि लागेको थियौँ माथि खलेजबाङको लागि, फेरि बिच बाटोमा गएर चाहिँ हामी जान सकेनौँ, किनभने असिना र पानी पर्यो। त्यही भएर हामी फेरि रिटर्न भएर सेउलीबाङमा होल्ड गरेको थियौँ। फेरि लाग्यौँ आज बिहान बिहान बाइकमा है। हिजो चाहिँ गाडीमा गएको, गाडीले तान्ला जस्तो लागेन बाटोमा, त्यही भएर एकदम हामी चाहिँ गाडीमा नआएर बाइकमा आइयो है। तिनवटा बाइकमा, एउटा चाहिँ 4x4 भएको गाडी चाहिँ गयो अगाडि होइन। अनि हामी छजना मान्छे चाहिँ हामी अर्को गाडीमा नअटेर फेरि तिनवटा बाइकमा हिँडेको छौँ। अब हेरौँ हामी भोलि फेरि जान्छौँ कि जान्नौँ, we don't know, but we try. यस्तो छ कि हाम्रो सेउलीबाङमा यो पारामा होइन मजाको लोकेसन छ। यहाँ चाहिँ एकदम अब चिसो एकदम धेरै होइन, चिसो भयो।
चिसो, अब के गर्ने अब यहाँ होइन। अब यस्तो मजाको ठाउँ छ दाजुभाइहरू है, अब के गर्ने, आफ्नो त भाग्य नि यस्तै रहेछ, हेर्न नि पाइया, देखाउन नि पाइया। ल हेर्नुहोस् दाजुभाइहरू, हाम्रो नौबहिनी गाउँपालिका प्युठान वार्ड नम्बर 1। यस, एकदम अफरोडको लागि चाहिँ मजाको ठाउँ छ है यो चाहिँ। एकदम अफरोड रमाइलो गर्न चाहनुहुन्छ भने पनि आए पनि हुन्छ है। डट बाइक लिएर त अब मजा आउँथ्यो, तर 220 हाम्रो किङै छ फेरि होइन, not bad. यस्तो पाखा पखेराहरू होइन, कति राम्रो हो। अब यो अब चाहिँ यहाँबाट कि पाइडल।
फाइनली कस्तो भन्दा चाहिँ सुरु भइसक्यो अब हाम्रो यात्रा चाहिँ है।
फाइनली हाम्रो यात्रा सुरु हुन लागेको छ।
ल। चल चलो चलो, अब चाहिँ क्याटवाक दिन्छौँ हामी।
गाइसहरू हेर्नु होला, चट लाएर चट पारेर
यहाँसम्म चाहिँ हामी बाई भेहिकल आइयो, अब चाहिँ बाई फुट। केही छैन, ढुन मिलिहाल्छ। कुन बाटो जाने
ल छिटो छिटो जाऊँ है, छिटो छिटो बाटो
हो? यो छिटो छ यो चाहिँ।
त्यो उसमा नहिँड्ने।
ल पछि जाम्ला फेरि। हो र, यो बाटो छिटो हो। ए ल,
ठाडै निस्क्यौँ है,
हामी छिटो छिटो जाने प्रयास गरियो
तिर नगरेर ठाडै निस्क्यौँ है, अर्को बाटो नयाँ बाटो सिधै माथि।
र फर्किँदाखेरि झरौँला। ल ल ल, हामी सर्टकट हान्न लाग्यौँ एकदम। ओहो, डाँडै फुर्के सल्लो भन्ने अब हाम्रो टोली लाग्यो। ल यस्तो यस्तो झरना चाहिँ आएर हेरौँला अब होइन, माथि ल हेरेर। ल अहिले चाहिँ जाँदा हामी डाइरेक्ट जान्छौँ, झरनाहरू नहेरेर फर्किँदा आउँदा देखाउँछु म है। अहिले चाहिँ हामी सोल्टो पारामा सर्टकट माथि लाग्यौँ। यस्तो सागु पनि छ यहाँ होइन, तर आज मौसम चाहिँ राम्रो खुल्यो कि।